यो अब हामी लिखित पत्रको अब यहाँ हेर्नुहोस् है, यो एडुग्लोबमा लिखित पत्रको तयारी, यो प्रदेश स्तरका अनि हाम्रो प्रदेशपछि तपाईँको यो अब अहिलेको सङ्घीय नासु, सङ्घीय खरदार सबै, यो सबैका लागि यो लिखित पत्रको लागि यो संविधान, यो कानुन हैन, अब यो लोकतान्त्रिक मूल्य मान्यता अनि यो मौलिक हकहरू, मानव अधिकार, यी सब यो सम्बन्धी टपिकहरू हुन्। मौलिक हक, मानव अधिकार, राज्यका नीति निर्देशक सिद्धान्तहरू लगायत सबै हुन्। यो टपिकको बारेमा र तपाईँको नासुको चाहिँ सामाजिक अध्ययनको टपिकको बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु। हामीले तयारी गर्दा अहिलेको पछिल्लो समयमा हामीलाई समस्या कहाँनिर आयो भने, एक रिटर्न पेपर के अरे त्यो 45% ल्याउनै नसक्ने हो नि त, 8-10% भन्दा नासुमा छँदै छैन। प्रदेशमा पनि एकदम 22% 25%को भन्दा तलको हाराहारीमा छ। फर्स्ट पेपरमै पास हुन गाह्रो, फर्स्ट पेपरमा रेगुलर पास हुने मान्छेहरूको नि यो रिटर्न पेपर चाहिँ समस्या भयो धेरै। अब यसको लागि हामीले एउटा वेमा गएनौँ भने हाम्रो प्रगति हुँदैन। सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने राइटिङ पाटो राम्रो भएन भने अब जागिर खान गाह्रो हो। किनभने तपाईँको फर्स्ट पेपर त पास र फेलको मात्रै कुरा हो, फेल भयो त सकिहाल्यो, टेन्सनै भएन। पास र फेलको कुरा फर्स्ट पेपरमा भइसकेपछि सुन्नुहोस् है, फर्स्ट पेपर र सेकेन्ड पेपरमा पास र फेलको कुरा भइसकेपछि अब यो लिखित पत्रलाई कसरी राम्रो पार्ने भन्ने कुरा तपाईँहरूले एउटा लेभल क्रिएट गर्नै पर्ने भयो। नत्र धेरै साथीहरूले यहाँ भन्नुहुन्छ मेरो फर्स्ट पेपरमा सधैँ निस्कन्छ, मेरो राइटिङमा के भइरहेछ सर भन्नुहुन्छ धेरैले। त्यो जुन कुरा एकदम जेन्युन पनि छ, कुरा सही पनि हो। किनभने तपाईँ मान्छेहरू के भयो भने तयारी छ तर निस्किँदैन इक्जाममा, कहाँनिर ल्याकिङ भइरहेको छ राइटिङमा। पछि राइटिङलाई स्ट्रङ पार्नै पर्यो, राइटिङलाई स्ट्रङ पार्नै पर्यो। राइटिङलाई स्ट्रङ पार्नलाई के गर्ने त भन्दा पढेर मात्रै भएन, पढेर मात्रै भएन। राइटिङलाई स्ट्रङ पार्नका लागि लेख्नेदेखि लिएर सबै गर्नै पर्यो। लेख्नेदेखि लिएर तपाईँको यो लिखित पत्रलाई कसरी राम्रो पार्न सकिन्छ म तपाईँलाई यहाँ भन्छु, मैले भनेअनुसार गर्नुहोस्, त्यसले केही न केही तपाईँहरूको सुधार गर्छ। लिखित पत्रलाई तपाईँले सुधार गर्नका लागि तपाईँलाई एउटा विषयवस्तुको उच्च ज्ञान त हुनै पर्यो। विषयवस्तुको उच्च ज्ञान यो त प्राइमरी पूर्व शर्त। लिखित पत्र राम्रो पार्ने सुधार गर्नका लागि प्राइमरी पूर्व शर्त चाहिँ के हो भन्दा विषयवस्तुको उच्च ज्ञान। विषयवस्तुको उच्च ज्ञान, यो विषयवस्तुको उच्च ज्ञान हुनै पर्यो। लिखित पत्र सुधारका लागि अनिवार्य गर्नै पर्ने कुरा भनेको विषयवस्तुको उच्च ज्ञान। यो भएन भने त केही कामै लाग्दैन, तर यतिले हामी पास हुँदैन। त्योभन्दा पछि यो विषयवस्तुको उच्च ज्ञान भइसकेपछि त्योभन्दा पछि तपाईँहरूको चाहिँ प्रस्तुति, त्यो ज्ञानलाई प्रेजेन्ट गर्ने प्रस्तुति, प्रस्तुतिकरण, त्यसलाई कसरी प्रस्तुत गर्ने भनेको तपाईँको चाहिँ यो प्रेजेन्टेसन, एक्सप्रेसन, तपाईँको अभिव्यक्त गर्ने कला। दोस्रोमा प्रस्तुतिकरण, तेस्रोमा तपाईँले मौलिकता, अरूभन्दा फरकपन देखाउनु पर्यो। मौलिकता भनेको चाहिँ क्रिएटिभिटी, विषयवस्तुको उच्च ज्ञान, प्रस्तुतिकरणलाई अरूको भन्दा फरक तरिकाले प्रस्तुत गर्ने कला, अरूको भन्दा पृथक तरिकाले प्रस्तुत गर्ने कला, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा मौलिकता, क्रिएटिभिटी। अब यो कुराहरूले तपाईँलाई बल्ल तपाईँको एउटा लेभलमा पुर्याउँछ। अब यहाँ अहिलेको समस्या के हो भने एउटा उखान छ कि त्यो एउटा विद्वानले भनेको छ, "Everywhere is water, but there is no one drop of water to drink" भनेर। संसारभरि पानी नै पानी छ। अब समुद्र महासागर 71% छ, नदी नाला कति होलान्, आकाशबाट पर्ने होला, भूमिगत पानी होला, कति पानी छ, तर पिउन चाहिँ एक थोपो पनि पानी छैन भने जस्तै यो मटेरियल अथाह छ, जसका बुकानी छ। तपाईँ नेटमा जानुभयो भने नेटतिर कति छ, माइन्डमा आउँदैन, माइन्डमा आयो नि कापीमा खस्दैन, कापीमा नखसी कसैले देख्दैन, जागिर दिँदैन। भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने मटेरियलको उपलब्धता एउटा कुरा हो, त्यो मटेरियलको प्राप्ति एउटा कुरा हो, प्रस्तुति अर्कै कुरा हो। तपाईँलाई कति आउँछ भन्ने कुरा अर्काले थाहा पाउने त कापीमा खनिएको कुरामा हो नि। तपाईँले कति जान्नु भएको छ, कति तपाईँलाई आउँछ भन्ने कुरा बुझ्नका लागि तपाईँले हेर्नुहोस् है, तपाईँले त्यो कुनै पनि कुरा बुझ्नका लागि चाहिँ के हुनु पर्यो भने कुनै पनि विषयवस्तुलाई बुझ्नलाई तपाईँहरूले जहिले पनि त्यो विषयवस्तुको उच्च ज्ञानलाई कसरी पहिला बुझ्ने भन्दा भनेको के त, त्यसको पहिला डिफिनेसन के, त्यसले इन्कम्पास गर्ने विषयवस्तुहरू के, त्यो भित्र समेटिने विषयवस्तुहरू के, त्यो टपिकले अरूलाई हिट गर्ने के, त्यो विषयवस्तु अरूसँग कसरी जोडिन्छ। सबभन्दा बढी कुरा के हो भने यो सामाजिक विज्ञानमा मैले जे भन्छु त्यो अन्तिम सत्य हुँदैन, तपाईँले जे भन्नुहुन्छ त्यो अन्तिम सत्य हुँदैन, अर्काले जे भन्छ त्यो अन्तिम सत्य हुँदैन। त्यही भइराखेमा सबभन्दा राम्रो पार्नु चाहिँ हाम्रो सबभन्दा चुनौती हो। चुनौती भनेको चाहिँ भइराखेका सबैले लेख्छन्, सबैले पढ्छन्, सबैले दुःख गर्छन्, तर ती अरूभन्दा आफू अब्बल बन्ने चुनौती। त्यो भएपछि मात्रै आफ्नो नाम आउँछ। भनेपछि अब विषयवस्तुको उच्च ज्ञान छैन भने यो प्रस्तुतिकरण मौलिकताले काहीँ केही काम गर्दैन, खासै त्यसले अर्थ राख्दैन, थोरै त सपोर्ट गर्ला तर त्यसले चाहिँ उसमा प्रभाव पार्दैन। तपाईँको एज अ होल मार्क्समा, एज अ होल उसमा यसले प्रभाव पार्दैन। हेर्नु है, त्यसले त्यो विषयवस्तुहरूमा तपाईँको त्यसरी प्रभाव पार्ने हुँदैन। अब त्यो कुरालाई तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा एउटा इम्पोर्टेन्ट हुन्छ। अर्को तपाईँले त्यसमा कसरी क्रिएटिभिटी हिट गर्नुभयो, कसरी त्यसमा तपाईँले क्रिएटिभिटी मिसाउनु भयो भन्ने कुरा अर्को त्यसमा अर्को इम्पोर्टेन्ट हुन्छ। भनिसकेपछि अब तपाईँले कुनै पनि टपिक पढ्दा, अब मैले मेरो पढाउने विषयमा त म क्लियर पारिहाल्छु, केही समस्या भएन। तपाईँले कुनै पनि विषयवस्तु पढ्दा त्यसलाई चाहिँ मल्टी डाइमेन्सनबाट हेर्नु पर्यो, बहुआयामबाट, मल्टी डाइमेन्सनबाट हेर्नु पर्यो, बहुआयामिक हुनु पर्यो, धेरै पाटोबाट हेर्ने त्यो विषयवस्तुलाई। जस्तो मैले तपाईँलाई एउटा पाठ पढाउँछु, यो सुरु नै त्यहीबाट हुन्छ, संविधान। संविधानको तपाईँले यसको मल्टी डाइमेन्सन के के हुन सक्छ त? मल्टी डाइमेन्सन, संविधानको मल्टी डाइमेन्सन। अब तपाईँले ब्रेन स्टर्मिङ गर्न थाल्ने, यो संविधानलाई तपाईँले मल्टी डाइमेन्सनबाट हेर्दा कुन कुन पर्सपेक्टिभबाट हेर्न सक्नुहुन्छ भन्दा संविधान त एउटा मूल कानुन हो, एउटा कानुनी पर्सपेक्टिभ हो, आयाम, कानुनी आयामबाट हेर्नु हुने हो, आर्थिक दस्तावेज पनि हो। भनेपछि के हो त? अब आर्थिक आयामबाट हेर्ने हुनु हो। अब संविधानलाई तपाईँले अरू कुन आयामबाट हेर्न सक्नुहुने भयो भन्दा राजनीतिक विषयवस्तु नि यसले भन्छ भनेपछि राजनीतिक आयाम हुने भयो, राजनीतिक आयाम हुने भयो। संविधानले अरू कुन कुरा दिन्छ भन्दा तपाईँको सामाजिक सांस्कृतिक, अब एउटा पोलिटिकल डाइमेन्सन, एउटा इकोनोमिक डाइमेन्सन, एउटा लिगल डाइमेन्सन, एउटा सोसियो कल्चरल डाइमेन्सन। अब यसको अतिरिक्त तपाईँको अन्य अब अरू तपाईँको प्रदेशसँग जोडिने विषयवस्तु होला। अर्को चाहिँ तपाईँको चाहिँ अर्गान्स अफ नेसन, राष्ट्रका अङ्गहरू र संवैधानिक निकायहरू, कन्स्टिट्युसनल बडीका कुराहरू होलान्। भनेपछि यो चाहिँ यसका मुख्य आयाम चाहिँ यी रहेछन्। अब यीसँग जोडिएर आउँछ आर्थिक कार्यप्रणाली यहाँ जोडिएर आउला, राजनीतिक शासन व्यवस्था के हुने यो जोडिएर आउला, तपाईँको राज्यको नीति निर्देशक सिद्धान्त मौलिक हकहरू यहाँ जोडिएर आउला, सामाजिक उद्देश्य, आर्थिक उद्देश्य ती जोडिएर आउला, अरू त्यो चाहिँ त्यसका चाहिँ अवयवसम्म कुरा गर्ला। भनेपछि तपाईँले कुनै पनि विषयवस्तुलाई, मैले त संविधानको मात्रै यो पाठ पढाउँदा भोलि मौलिक हकमा त्यसका मौलिक डाइमेन्सन के हुन्छन् त्यो त्यतातिर हिट गर्छु मैले। तपाईँको चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तसँग जोडिँदा के अरे त्यो संवैधानिक निकायहरू अब अर्को विषयवस्तुहरूसँग जोडिँदा भनेपछि तपाईँले कुनै पनि विषयवस्तु पढ्दा संविधान त तपाईँको जुनसुकैलाई पनि चाहियो, तपाईँले नासुलाई पनि चाहियो, खरदारलाई पनि चाहियो, प्रदेश जो सुकै जहाँ दिने नि यो अहिले मैले पढाउने टपिक चाहिँ कन्टिन्यू जोइन हुने, सबै यसले तपाईँलाई त्यहाँ एड्रेस गर्छ, सबै यसले तपाईँलाई त्यहाँ सिकाउँछ। भनेपछि अब यो आयामबाट हेर्ने कुरा त छुटिने नै भइगयो। भनेपछि तपाईँले एउटा डाइमेन्सन भनेर कहीँ आयो भने तपाईँले के बुझ्नु पर्छ, त्यसको पाटो रहेछ भनेर बुझ्नुभयो। संविधानको आर्थिक पाटो के हो, संविधानको कानुनी पाटो के हो, संविधानको राजनीतिक पाटो के हो। आयाम भन्नु, डाइमेन्सन भन्नु, पाटो भन्नु, त्यसको पक्ष भन्नु, यी सबै कुराहरू एउटा हुँदो रहेछ। भनेपछि तपाईँले कुनै पनि विषयवस्तु पढ्दा त्यसको बहुपक्षलाई ध्यान राख्ने, एउटा वेबाट मात्रै नजाने। अनि बहुपक्ष त्यसको बुझेपछि जताबाट क्वेसन सोधे नि तपाईँले त्यसलाई हिट गर्न सक्नुहुन्छ, जसरी क्वेसन सोधे पनि तपाईँलाई प्रब्लमै लाग्दैन। त्यो विषयवस्तुमा तपाईँको एकदम स्ट्रङ कमान्ड हुन्छ, विषयवस्तुमा तपाईँको एकदम ऊ हुन्छ। अब एउटा त यो आयामबाट हेर्ने कुनै पनि विषयवस्तुलाई मैले बताएँ। दोस्रो, अब संविधानै पढ्दा, संविधानलाई बुझ्दा सबभन्दा पहिला जेसुकैलाई पनि एउटा आयाम फरक आयामबाट बुझ्ने भयो। अर्को संविधानलाई बुझ्दा जेसुकैलाई बुझ्दा यसको अर्थ बुझ्ने, मिनिङ, यसको अर्थ, परिचय, परिभाषा, अर्थ, परिचय, परिभाषा, यसको मिनिङहरू होइन, यो सबै। अब यो संविधानलाई अर्थ भन्दा नि त्यो पनि बहुआयामिक वेबाट बुझ्नु पर्यो। त्यो डिफिनेसन पनि एउटा तपाईँको यो डिफिनेसनलाई नै बहुआयामबाट जुनसुकै विषयवस्तुलाई त्यो भित्रको बहुआयाम जान्नु पर्यो। अब संविधानको त संविधान यता होलमा यसरी बुझ्यौँ हामीले, त्यो भित्रको नि यसको बहुआयामिक डिफिनेसन चाहिँ अब डिफिनेसनभित्रै बहुआयाम खोज्दा चाहिँ एउटा कानुनविदले के भने, कानुनविदको डिफिनेसन भएका कानुनमा यसको कानुनमा भएको डेफिनेसन, कानुनविदले भनेका दिएको कानुनमा भएको डेफिनेसन, अनि यसको चरित्रबाट आउने, हेर्नुहोस् है, यसको चरित्रबाट, यसको क्यारेक्टरबाट, विशेषताबाट यसको डेफिनेसन, अर्को तपाईँको सामान्य अर्थ अथवा बृहत अर्थ, सामान्य अर्थमा, बृहत अर्थमा, यो टाइपबाट तपाईँले सबैको बुझ्नु पर्यो, बहुआयामबाट बुझ्नु पर्यो। अब कुनै पनि मैले संविधानको मात्रै भनिरहेको थिएँ, तपाईँले निजी क्षेत्र पढ्दा नि त्यही हो। निजी क्षेत्र पढ्दा निजी क्षेत्रका बारेमा कानुनविदले के भने, निजी क्षेत्रको बारेमा कुनै भएको एक्जिस्टिङ कानुनमा के त्यसको डेफिनेसन छ, के के हुन्छ है। अब तपाईँको चाहिँ निजी क्षेत्रको बारेमा आर्थिकविदले के भने, अर्थशास्त्रीले के भने, तपाईँको चाहिँ इकोनोमिक स्कोलरहरूले के भने निजी क्षेत्रका बारेमा, सार्वजनिक क्षेत्र। तर अब यहाँ चाहिँ संविधानका बारेमा चाहिँ कानुनविदले, न्यायाधीशहरू होला, जुरिस्टहरू होला, वकिल होला, कोही न कोही होला। भनेपछि त्यो निजी क्षेत्रको बारेमा नि अब त्यो चाहिँ अर्थशास्त्रीले भनेकै छ, कुनै कानुनमा त्यो निजी क्षेत्रको बारेमा बोलेकै छ, संविधानमा होला, अरू कुनै कानुनमा होला। कानुनमा परिभाषा भन्ने एउटा खण्डै हुन्छ, खण्ड राख्नुको अर्थ त्यहाँ परिभाषा त्यसले के जनाउँछ भनेर भनेको हो। भनेपछि हाम्रो पढाइको शैली अब परम्परागत हिजो अस्ति के भनिन्थ्यो भन्ने शैलीमा जानुभयो भने पढ्नु त हुन्छ, संयोगले नाम निस्क्यो भन्ने एउटा कुरा होला, कहिलेकाहीँ संयोग हुन्छ, अरूले त्यति नगरिदिँदाखेरि आउने। तर तपाईँले म निकाल्छु, यही पटक निकाल्छु भन्ने लेभलका मान्छेलाई, निकाल्नै पर्छ भन्ने लेभलका मान्छेलाई यो तरिकामा नगइकन हुँदै हुँदैन। क्लियर हुनुहोस्, किनभने बाहिर भन्न एउटा सजिलो छ, त्यो रिजल्ट देखाउन गाह्रो छ, जानेर रिजल्ट देखाउन सजिलो छैन। भनिहालेँ मैले कुनै पनि कुरालाई अब मैले तपाईँलाई जुनसुकै टपिक हो आफै पनि बनाउनुहोस्, क्लास लिँदा सोध्नुहोस् कि यहाँ क्लास लिँदा रेगुलर क्लास लिँदा टिचरलाई सोध्नुहोस्, कि आफैले आफ्नो बुकहरू जम्मा पारेर खोज्नुहोस्, कि इन्टरनेटतिर गएर खोज्नुहोस्, तर मैले भनेअनुसार चाहिँ लाग्नु पर्यो, पर्यो नो वे। त्यसको फाइदा के छ भने तपाईँले धेरैतिरबाट तपाईँ डिफिनेसनबाटै सुरु गर्दाखेरि तपाईँले मल्टी डाइमेन्सनबाट बुझ्दाखेरि तपाईँको बुझाइ नै धेरै भइसकेको हुन्छ। त्यो कुरा भोलि तत्त्वमा राख्न पाइन्छ, त्यो कुरा भोलि विशेषतामा राख्न पाइन्छ, त्यो कुरा भोलि समस्यामा राख्न पाइन्छ, त्यसका पक्षमा राख्न पाइन्छ, भूमिकामा राख्न पाइएला। त्यो क्वेसनले जुन वेबाट आउँदा पनि तपाईँलाई त्यो सुरुमा जाने कन्सेप्ट जुन अलिकति ब्रोड कन्सेप्ट तपाईँले जाने हुन्छ, त्यो विषयवस्तुको उच्च ज्ञान प्राप्त भएको हुन्छ, त्यसले तपाईँलाई जहाँ पनि हेल्प गर्छ, जहाँ पनि हेल्प गर्छ, हेल्प गर्नै पर्छ। यो कुरा ख्याल गर्नुहोस्। अब मैले तपाईँलाई भनिहालेँ त्यो डिफिनेसनहरू हुँदाखेरि के के हुँदो रहेछ त भन्दा एउटा सामान्य अर्थमा के भन्ने हुनसक्छ, एउटा त्यसले बृहत अर्थमा के जनाउँछ भन्ने हुनसक्छ। हेर्नुहोस् है, एउटा सामान्य अर्थमा, एउटा बृहत अर्थमा। अब अर्को कानुनविदले के भन्नु, कानुनमा के भयो, त्योभन्दा बाहेकका त्यसका विशेषताबाट, चरित्रबाट, प्रकारबाट यो चाहिँ डिफिनेसनहरू निकाल्ने भनेपछि तपाईँले पाँचवटामा जानु पर्यो। एउटा सङ्कुचित अर्थमा, सामान्य अर्थमा, अर्को विस्तृत अर्थमा, अर्को यो चाहिँ कानुनविद अथवा तपाईँको कानुन भए कानुनको कुरा कानुनविदले, आर्थिक पाटो भए अर्थविदले, अब राष्ट्रको पाटो भए अर्थविदले, व्यवस्थापनको भए तपाईँको चाहिँ त्यो व्यवस्थापनविद भनौँ अथवा तपाईँको चाहिँ म्यानेजरहरू होला अथवा प्रशासनविदहरू होला अथवा तपाईँको चाहिँ त्यो हुन्छ नि जस्तो अब लुथर गुल्डिक जस्ता होइन, अब तपाईँको चाहिँ एल्टन मायो होइन, तपाईँको त्यो हुन्छ नि त्यस्ता धेरै उयोहरू व्यवस्थापनविदहरू कि अब त्यो होला भनेपछि त्यो फरक फरक हुने भयो। अब अर्को चाहिँ तपाईँको चाहिँ यो प्रकारबाट डिफिनेसन प्रकारबाट हुनसक्छ, विशेषता यसको विशेषताबाट, यसको चाहिँ अब यसको चाहिँ चरित्रबाट, यी डिफिनेसनहरू मल्टी वेबाट तपाईँले बुझ्नु पर्यो। भनेपछि हामीले के बुझ्यौँ भने कुनै पनि टपिक पढ्दा परम्परागत शैलीबाट अहिले हामीले जे गरिरहेका छौँ त्यसबाट तपाईँ डाइभर्ट नभइकन, त्यहीबाट तपाईँले काहीँ न काहीँ तपाईँले डिपार्चर नगरिकन इम्प्रुभ हुनेवाला छैन। यहाँ आएर के चाहिँ कुरा तपाईँ क्लियर हुनु भने यो पावर पोइन्ट हेरेर सरले पढाए भएर हो क्यारे भन्ठाने भएर चाहिँ नलेजमा केही पनि छिर्दैन। त्यसलाई फरक तरिकाले तपाईँले कम्तीमा 5-6 वटा डेफिनेसनलाई राम्रोसँग बुझ्नुभयो भने दुईवटा तिनवटा त जहिले पनि लेख्न सकिने हुन्छ होला नि त। केही न केही फरक फरक डाइमेन्सन त बुझिन्छ होला नि त। त्यसले अर्कोतिर त्यसले काहीँ न काहीँ त जोड्छ होला नि त। त्यत्तिकै त्यो मात्रै डेफिनेसन मात्रै भनेर त हिँडिँदैन होला, त्योसँग जोडिएर अरू विषयवस्तु नि बुझिँदै गइन्छ होला। भनेपछि त्यो पढाइलाई नै त्यसले तपाईँलाई अर्कै वेमा त्यसले क्रिएट गराउन सुरु गर्छ अथवा मौलिकतालाई विकास गराउन सहयोग गर्छ अथवा तपाईँको प्रस्तुतिकरणलाई यसले अब्बल बनाउन सहयोग गर्छ। तपाईँको प्रस्तुतिकरणलाई यसले अब्बल बनाउन, प्रस्तुतिकरणलाई हिट गर्न, प्रस्तुतिकरणलाई एड्रेस गर्न यसले हामीलाई चाहिँ तपाईँको हेल्प गर्छ, गर्नै पर्छ, नो वे। अब हेर्नुहोस् है, अब हामीले के बुझ्नु पर्यो भने अब जस्तो संविधानै आयो, अब संविधानको बुझ्दाखेरि तपाईँले संविधानलाई चाहिँ सामान्य रूपमा कहिले पनि नबुझ्नुहोस्। संविधानलाई राम्रोसँग बुझ्नु भनेको, संविधानलाई राम्रोसँग बुझ्नु भनेको तपाईँको as a whole topic hit हुनु, एज अ होल विषयवस्तु हिट हुनु। यो यति इम्पोर्टेन्ट छ विषय, यति इम्पोर्टेन्ट छ। संविधान काहीँ न काहीँ जोडिएकै हुन्छ, कुनै न कुनै विषयवस्तुसँग जोडिएकै हुन्छ संविधान। त्यो भएको हुनाले यसलाई सामान्य रूपमा नलिनु। संविधानका चाहिँ एकदम अन्तर विषयवस्तुहरूलाई एकदम डेप्थ लेभलमा बुझ्नु, एउटा एउटा शब्दको अर्थ पनि बुझ्नु, एउटा एउटा शब्दले के जनाउन खोज्या हो, यसले के भन्न खोज्या हो भन्ने कुरा बुझ्नु पर्यो। अब यसको डिफिनेसन भनेपछि सामान्य, अब एउटा डिफिनेसन यस्तो तपाईँले बनाउनुहोस् कि तपाईँले जुनसुकै टपिकमा संविधान जोडेर आउँदाखेरि पनि लेख्न सक्ने डिफिनेसन बनाउनु पर्यो। पहिलो एउटा चाहिँ त्यो चाहिँ कोर डिफिनेसन भनौँ न, कोर एरिया भने जस्तो कोर मुख्य, यसको मुख्य अब एउटा चाहिँ तपाईँको चाहिँ हुन्छ नि यो आलु परिभाषा भने जस्तो जहाँ पनि फिट होस् कि, जुनसँग जोड्दा नि फिट होस्, संविधानकै डेफिनेसन भनेर प्रश्नले नसोद्धा नि फिट होस्। एउटा सेन्टेन्समा चाहिँ संविधान जोडेर कुनै कुरा आयो जाँचमा लेख्न, संविधानको महत्त्व भन्ला, संविधानका विषयवस्तु भन्ला, संविधानका विशेषता भन्ला, संविधानलाई मूल कानुन भन्नुको कारण भन्ला, संविधान कानुनहरूको जननी हो, मदर ल भन्ला, त्यस्ता अरू सबै दसौँवटा कुरा जोड्ला, तर संविधानको डेफिनेसन त्यो चाहिँ नभन्ला। त्यस्तो बेला चाहिने डेफिनेसन एउटा बनाऊ। भनेपछि यो के हो त संविधान भने त राज्य सञ्चालनको नियम हो नि त। राज्य कसरी सञ्चालन हुन्छ, राज्य सञ्चालनको आधारभूत नियमहरूको सङ्गालो हो, आधारभूत नियमहरूको सङ्गालो हो। देश सञ्चालनको, राज्यको स्वरूप, राज्य सञ्चालनको एउटा आधारभूत नियमहरूको चाहिँ एउटा ग्रुप सङ्गालो चाहिँ यो संविधान हो। यो चाहिँ तपाईँको कोर एउटा डेफिनेसन भयो। यही डेफिनेसन हुनुपर्छ भन्ने छैन। हेर्नुहोस् है, यसलाई अर्को तरिकाले बनाउन सकिन्छ। राज्य प्रणालीको स्थापना, सञ्चालन, हेर्नुहोस् है, राज्य प्रणालीको स्थापना, राज्य प्रणालीको सञ्चालन गर्ने नियम सिद्धान्तहरूको समग्रता संविधान हो। ल, अब यसलाई यो तरिकाले राज्य प्रणाली as a whole nation system नै यसले स्थापना गर्छ। कसरी सञ्चालन गर्ने नियम सिद्धान्तको समग्रता एज अ होल चाहिँ संविधान। यी त तपाईँको कोर डेफिनेसन भए। अब कानुनी दृष्टिकोणबाट जाँदाखेरि संविधान देशको मूल कानुन हो। यो चाहिँ कसले भनौँ भन्दा, यो चाहिँ मूल कानुन हो भन्दा कसले भनौँ भन्दा वर्तमान नेपालको संविधान, वर्तमान नेपालको संविधान भाग 1 धारा 1 ले भनौँ, यसले जिम्मा लिएको हो। अब कुनै कानुनले भनेको छ भने त्यो एनमा त परिभाषा हुन्छ, सबै एन पल्टाएर हेर्नु, त्यहाँ अनलाइनमा गएर हेर्ने हुन्छ। जुनसुकै एनमा पनि पहिला सुरुमै परिभाषा हुन्छ। भनेपछि परिभाषा त त्यसैले पनि धेरै दिँदो रहेछ। यो एन अनुसार उसैले जिम्मा लियो भने हामीले लिनुपर्ने हो, उसैले जिम्मा लियो, अब टेन्सन भएन, यसले भन्यो अर्को परिभाषा, अर्को अब अर्को चाहिँ विज्ञले, अब अर्को विज्ञहरूको एउटा दुइटाको जस्तो देशको सरकारका सम्पूर्ण प्रणाली तथा सरकारलाई स्थापना र सञ्चालन गर्ने, सरकारलाई स्थापना र सञ्चालन गर्ने नियमहरूको समूहलाई तपाईँको संविधान भनिन्छ, संविधान भनिन्छ। हेर्नुहोस् है, यो चाहिँ कसले भन्यो भन्दा विज्ञ, अब केसी वेयर, केसी वेयर, केसी त तपाईँलाई नेपाली थर थाहा भइहाल्छ, वेयर भन्ने थाहा भइहाल्छ। WHERE के थाहा, या बिचमा ए राखिदिनु सजिलो हुन्छ, नाम सम्झिन सजिलो हुन्छ। वेयर केसी भनेर सम्झने भयो, वेयर भनेपछि WHERE हुन्छ भने यहाँ ए थाहा हुँदैन, केसी त भइ नै हाल्यो, त्यो नेपालमा पनि धेरैचोटि थर हो, केसी थाहा भइहाल्छ। भनेपछि यो एउटा विज्ञको यो।
एउटा विज्ञको यो। अर्को संविधान सामान्य कानुनहरू, सामान्य कानुनहरूको उपज हो, कानुनहरूको उपज हो। कसले भन्नु भन्दा यो चाहिँ एबी डायसी, कानुन शासनको प्रणेता एबी डायसी। भनेपछि यो चाहिँ विज्ञका डेफिनेसन भयो, यो कुनै ऐन कानुनले दिएको डेफिनेसन भयो, यो हामीलाई अन्तर राख्ने समग्र जहाँसुकै राख्ने पनि एउटा डेफिनेसन भयो। भनेपछि तपाईँले एउटा के रहेछ भन्दा संविधानले राज्य सञ्चालन गर्दो रहेछ, राज्य सञ्चालन गर्ने नियम जे जे छन् ती सबै नै संविधानका विषयवस्तु भए। अब त्यसको सिद्धान्त त्यसमा त्यहाँभित्र पऱ्यो, मूल कानुन रहेछ। अब यो चाहिँ तपाईँका यो विज्ञले भने भए अब मल्टी डाइमेन्सनबाट जाँदा चाहिँ संविधान के हो त भन्दा संविधान देशको आर्थिक राजनीतिक दस्तावेजको रूपमा हो। हेर्नु है, देशको होइन, हामी जुन भन्यौँ नि आयन, देशको आर्थिक, सामाजिक, राजनीतिक, हेर्नुहोस् है, देशको आर्थिक, सामाजिक, राजनीतिक, अब सांस्कृतिक दस्तावेज हो। यो चाहिँ डकुमेन्टको रूपमा एउटा इकोनोमिक डकुमेन्ट हो, सोसल डकुमेन्ट हो, पोलिटिकल डकुमेन्ट हो, कल्चरल डकुमेन्ट हो, यो डकुमेन्टको रूपमा यो। अब यो चाहिँ तपाईँको चाहिँ अर्को आयामबाट हामीलाई के भनौँ भने यो संविधान हो। अब यसलाई अरूसँग बुझ्दाखेरि देशको दूरगामी सोच र समृद्धिको आधारपत्र, समृद्धिको आधारपत्र। यो त तपाईँको मेन डेफिनेसन भयो, यो कानुनको डेफिनेसन भयो, यो विज्ञको डेफिनेसन भयो, यो मल्टी डाइमेन्सन यसको क्यारेक्टरको यो आयामको डेफिनेसन भयो। अब यो देशको दूरगामी सोच र समृद्धिको आधारपत्र संविधान हो। संविधान अर्को के हो भने राज्य सञ्चालनको रोड म्याप, मार्गचित्र र मार्गदर्शन हो। रोड म्याप र गाइडेन्स हो, मार्गदर्शन हो। राज्य सञ्चालन कसरी हुन्छ भने कहाँबाट हिँड्छ भन्ने एउटा मार्गचित्र, रोड म्याप, रोड, अनि त्यसलाई ड्राइभ गराउने चाहिँ मार्गदर्शन हो, गाइडेन्स हो, प्लस रोड म्याप हो त्यो राज्य सञ्चालनको। देशको दूरगामी सोच र समृद्धिको आधारपत्र हो। देशको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक दस्तावेजको एउटा चाहिँ आधार संविधान हो। नागरिकका अधिकार र कर्तव्यको लिखत हो। नागरिकका अधिकार पनि त्यहाँ उल्लेख हुन्छ, कर्तव्य पनि त्यहाँ उल्लेख हुन्छ। कर तिर्नुपर्ने कर्तव्य त्यहाँ कर्तव्य भनेर उल्लेख गरेकै हुन्छ, होइन, सबै कुराहरू त्यहाँ हुन्छ। भनेपछि नागरिकको अधिकार र कर्तव्यको लिखत संविधान हो। शासक र शासित बिचको अन्तर सम्बन्धलाई आधार गर्ने आधार हो। यो चाहिँ अब हामीलाई के भयो भन्दा संविधानका डेफिनेसनहरू भए। अब यहाँ तपाईँहरूलाई यो चाहिँ तपाईँले जुनसुकै, अब तपाईँले जुनसुकै पाठ टपिक तयार गर्दा पनि अब तपाईँले यसलाई सम्झिँदाखेरि आर्थिक, सामाजिक, राजनीतिक दस्तावेज, कानुनी दस्तावेज भयो, देशको मूल कानुन भयो, राज्य सञ्चालनको आधारभूत नियमको सङ्गालो भयो, अब तपाईँको राज्य सञ्चालनको मार्गदर्शन र मार्गचित्र भयो, होइन। अब दूरगामी राज्यको चाहिँ मिसन, भिजन, गोल, होइन, म कहाँ पुग्ने त्यो उद्देश्यको कुरा त्यहाँ हुन्छ नि त, मिसन, भिजन, गोल, त्यहाँ जुन राज्यका नीति निर्देशक सिद्धान्त कुराहरू हुन्छ। भनेपछि एज अ होल हो, तपाईँले ऐपछि पढिराखे भन्दा, ऐपछि भनिराखे भन्दा एउटा दुईवटा कुराले तपाईँले अरूलाई जित्न सहायता पुर्याउँछ। कम्पिटिसन नपढ्ने कोही पनि हुँदैन, तयारी नगर्ने पनि कोही हुँदैन। भनेपछि यो त हामीले उ भनिहाल्यौँ। अब यसलाई चित्रबाट संविधान के त? अब यहाँ हेर्नुहोस् है, चित्रबाट म तपाईँलाई क्लियर गर्छु संविधान के हो भनेपछि। अब मैले यी भनेकै मान्छेको नाम राख्नुपर्छ, मैले भनेकै डेफिनेसन गर्नुपर्छ भन्ने होइन है। मैले एबिडे डायसीको भएर राखेँ, तपाईँले अर्को चाहिँ तपाईँको बेन्थामको राख्न सक्नुहुन्छ, अस्टिनको राख्न सक्नुहुन्छ।
मन्टेस्क्यूको राख्न सक्नु, तपाईँले कसले भनेको छ, जोन एडम्सको राख्न सक्नुहुन्छ, थोमस जेफर्सनको राख्न सक्नुहुन्छ। डिफिनेसन त्यहाँ हजारौँले दिएका छन् संविधानका बारेमा। मैले भनेकै केसी वेयर, एबी डायसी, मैले त नमुनाका रूपमा दुईवटा भने, त्यही मात्रै राख्ने भन्ने होइन। तपाईँले आफूले खोजी गरेर जोसुकै राख्न पनि पाइयो, तर त्यहाँ कानुनविद, संविधानविद अरूको भन्दा तपाईँलाई कुन उपयुक्त लाग्छ त्यो राख्नुभयो भने त्यो अर्को राम्रो हुन्छ। अब चित्रबाट यसलाई बुझ्दाखेरि संविधानलाई चित्रबाट, संविधान के हो त भन्दा देशको मूल कानुन हो भनेपछि यो संविधान भयो। संविधानले दिएको आधारका आधारमा के बन्ने भयो भन्दा ऐन बन्ने भयो, ऐनले दिएको आधारमा नियम बन्ने भयो, नियमले दिएको आधारमा विनियम बन्ने भयो। यो कानुन, संविधान, मूल कानुन भन्ने डेफिनेसनले दिएन चित्रमा, होइन? यो संविधान, ऐन, नियम, कानुन, यो चाहिँ जुन हुन्छ नि संविधानलेबाट ऐन बन्छ, ऐनबाट नियम, नियमबाट विनियम, विनियमबाट आदेश, त्यसरी मूल कानुन। यो बाजिया हदसम्म कति ठाउँले अब हिट गरिहाल्छ, होइन? अब यो कसैले यो चित्र यसरी बनाउन मन लागेन भने यसरी बनायो नि भयो। यो संविधान बनाइदिने, यो ऐन बनाउने, यो ऐन, यो नियम, यो विनियम, यो संविधान, ऐन, नियम, विनियम यसरी बन्दै आउने भयो। अब चित्रमा यो हो संविधान के हो यसको परिचय दिनुहोस् भन्दाखेरि यो पाँच छवटा लेख्नै पर्यो, नो वे। तर संविधानसँग मात्रै जोड्दा पाँच छवटा चाहिएन, एउटा मात्रै डेफिनेसन काफी हो। संविधानलाई मूल कानुन किन भनिन्छ भन्यो भने संविधानलाई डिफाइन गर्नु त पर्यो एउटा सेन्टेन्समा मात्रै, that's it. त्यो पाँच छवटा विज्ञ सिज्ञ अरू केही पनि चाहिएन, मल्टी डाइमेन्सन केही पनि चाहिएन। जब क्वेसनले परिचय नै भनेर तपाईँलाई माग्यो, परिचय नै दिए भनेर तपाईँलाई सोध्यो, यसो गर भनेर तपाईँलाई चाहिँ त्यसले डिक्टेट गरौँ भने त्यो बेला चाहिँ तपाईँहरूको अनिवार्य रूपमा पर्यो। भनेपछि अब यसरी राख्दै हो संविधान, ऐन, नियम, विनियम। अब यो कसैले अब यसरी राखिदिएको यही गर्नुपर्छ भन्ने होइन, यही नै चित्र चाहिन्छ भन्ने नि होइन। यो संविधान भन्ला, अब अर्काले यहाँ ऐन भन्ला, यो यसलाई यही हो मौलिकता भने। मैले जे गर्छु त्यही गर्नु मौलिकता होइन। त्यही कुरालाई फरक तरिकाले एक्सप्रेसन गर्न सक्नु र त्यसलाई चाहिँ कन्भिन्स गर्न सक्नु चाहिँ मौलिकता हो, क्रिएटिभ भयो त्यो। यो चाहिँ ऐन, यो नियम, अब विनियम यसरी यसरी बनाउन सकियो। यही बनाउनु पर्छ, यही बनाउनु पर्छ, यही बनाउनु पर्छ भन्ने होइन। अब तपाईँको चाहिँ कानुन के हो भन्दा शासक र शासितको संविधान चाहिँ एकातिर शासक हुन्छ, एकातिर शासित हुन्छ। यसको अन्तर्क्रिया र अन्तर सम्बन्ध, अन्तर्क्रिया अन्तर सम्बन्ध, अधिकार, कर्तव्य, शासक र शासित बीचको अन्तर्क्रिया र अन्तर सम्बन्धको सेतु, पुल, शासक र शासित बीचको अन्तर्क्रिया र अन्तर सम्बन्धको सेतु, शासक र शासित बीचको अधिकार र कर्तव्यको पुल, पथ नै संविधान हो। भनेपछि तपाईँले संविधानलाई यसरी डिफाइन गर्न सक्नुहुन्छ, यसरी चित्रबाट प्रस्तुत गर्न सक्नुहुन्छ, चित्रबाट बुझ्न सक्नुहुन्छ। भनेपछि शासकले के के अधिकार पाउने, शासकले के के त्यसले कर्तव्य, त्यसको काम कर्तव्य अधिकार के हुने, नागरिकले के के मौलिक हक पाउने, के के अधिकार पाउने, तिनीहरूको कर्तव्य के के हुने भन्ने कुरा संविधानले गाइडेन्स गर्छ। भनेपछि हो यो कुराहरू एज अ होल राख्नु पर्यो। अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। अब यसलाई तपाईँले अब बुझ्दा चाहिँ छोटकरीमा बुझ्दा संविधान के रहेछ त भन्दा अब यो कन्स्टिट्युसन संविधान, अब कानुनी रूपमा मूल कानुन, मूल कानुन, आर्थिक कानुनी सामाजिक दस्तावेज, होइन त? मूल कानुन रहेछ तपाईँको, आर्थिक कानुनी यो चाहिँ दस्तावेज रहेछ। अब देश सञ्चालनको मार्गचित्र रहेछ, रोड म्याप, मार्गदर्शन रहेछ। देश सञ्चालनको मार्गचित्र मार्गदर्शन। हेर्नुहोस् है, देश सञ्चालनको मार्गचित्र मार्गदर्शन। अब नागरिक र सरकार बिचको, नागरिक र सरकार बिचको सेतु, सेतु भने ब्रिज, पुल जोड्ने आधार, नागरिक र सरकार बिचको सेतु। अब फन्डामेन्टल आधारभूत कानुन, आधारभूत मातृ कानुन। अब राज्य सञ्चालन गर्ने नियम सिद्धान्त। ल, एउटा मूल कानुन रहेछ आर्थिक, यो चाहिँ बुझ्दाखेरि यसरी अब आर्थिक कानुनी दस्तावेज रहेछ, देश सञ्चालनको मार्गचित्र मार्गदर्शन रहेछ, नागरिक र सरकार बिचको सेतुको कुरा रहेछ, नागरिकका अधिकार र कर्तव्यलाई निर्दिष्ट गर्ने लिखत रहेछ, काती काती। यसलाई तपाईँको दसौँवटा तपाईँको डाइमेन्सनबाट तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नै पर्यो। भनेपछि तपाईँले अब परिचय लेख्न आयो भने अब 4-5वटा वेबाट जानै पर्यो। क्वेसनले परिचय नै माग्नु, चाहे 2 नम्बरमा आओस् चाहे 3 नम्बरमा आओस्, एउटा मात्रै डेफिनेसन कहिले पनि नले, एउटा मात्रै एउटै अर्थ लाग्ने पनि दुईवटा डेफिनेसन हले, फरक फरक वेबाट डेफिनेसन जानु पर्यो, फरक फरक वेबाट। अरू केही नै आएन भने प्रकारबाट पनि डेफिनेसनहरू क्रिएट हुन्छ, प्रकारैबाट पनि डेफिनेसन तपाईँको क्रिएट हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले जैव विविधता भन्ने आएन डेफिनेसन, उदाहरणको लागि भने तपाईँलाई जैव विविधता भन्ने डेफिनेसन आएन, तर प्रकार चाहिँ थाहा छ, पारिस्थितिक विविधता, प्रजातिगत विविधता, वंशानुगत विविधता, ती सबै सजीवहरूको समष्टि भन्ने थाहा छ भनेपछि प्रजातिगत विविधता, वंशानुगत विविधता, पारिस्थितिक विविधता र सबै ती लिभिङ वस्तुहरूको चाहिँ समग्रता नै जैव विविधता। प्रदूषणको डेफिनेसन आएन, तपाईँलाई के चाहिँ सुनेहा? वायु प्रदूषण सुनेहा, जल प्रदूषण सुनेहा, भू प्रदूषण सुनेको छ, खाद्य प्रदूषण सुनेको छ, त्यसको समग्रता नै प्रदूषण। वायु प्रदूषण, जल प्रदूषण, भू प्रदूषण, रासायनिक प्रदूषण, विकिरण प्रदूषण, खाद्य प्रदूषण, ध्वनि प्रदूषणको समग्रता नै प्रदूषण हो। एउटा मात्रै हो, त्यो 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 सबैतिर आएन भनेपछि तपाईँले यो डेफिनेसनबाट भने तपाईँको राइटिङमा म तपाईँलाई के भन्छु भने कण्ठ पारे भरा मात्रै। अनि यसले फाइदा के गर्छ त, जब यो मल्टिपल वेबाट तपाईँको ब्रेन स्टर्मिङ हुन थाल्छ, क्वेसन जुन वेबाट पनि आउँदाखेरि हो, पहिला माथि डेफिनेसन लेखेर लेख्दै लेख्दै आएर अनि लास्टमा चित्र बनाएर अनि निष्कर्ष हुने, सुरुमै चित्र होइन। यो चित्र त हेर्नु नासु यो प्रदेशतिरको इक्जाममा त धेरै नै कामयाबी हुन्छ, धेरै नै कामयाबी हुन्छ चित्र। त्यसले चाहिँ के हुन्छ भने तपाईँको अरूले गर्न नसकेको कुराहरू तपाईँले एक सेकेन्डमा देखाइदिनुहुन्छ कि, एक सेकेन्डमा। चित्रको त्यो सबैमा यही चित्र हुन्छ भन्ने होइन, टपिक पछि चित्र फरक हुन्छ, टपिक पछि धेर गर्नै पर्दैन। तपाईँलाई हिमाली जस्तो तपाईँलाई एउटा सुदूरपश्चिम प्रदेशको एउटा तालका बारेमा लेख्न आयो भने तपाईँले नेपालको नक्सा बनाइदिएर हेर्नु, कति कुरा एकैचोटि बोल्छ होइन, नेपालको नक्सा बनाइदियो, यो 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 किन यसले फरक पार्छ भनेपछि म तपाईँलाई अब तपाईँको एक नक्सा बनाइदियो सुदूरपश्चिम प्रदेश, यो सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश, रामारोशन, रामारोशन यो चाहिँ को बारेमा लेख्न आयो, खप्तडको बारेमा लेख्न आयो होइन, कालोपानी यसरी आयो भने त तपाईँको यसले कति कुरा भन्नु, यतातिर अरू परेन। सुदूरपश्चिम भने पश्चिममा रहेछ, आछाम यहाँ पर्दो रहेछ, रामारोशन, यसले कति कुरा बतायो भन्नु, एउटै चित्रले त्यसले हजारौँ अरूले भन्न नसक्ने कुरा हजारौँ कुरा एक सेकेन्डमा बताइदिन्छ।
भनेपछि यो टपिक पछि तपाईँका चित्र हुन्छन्, जस्तो तपाईँको अब हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेशको बारेमा लेख्न सबै धेरैवटा टपिकमा त्यो प्रदेशका इक्जामहरूको धेरैवटा उसमा त्यसले धेरै हामीले त्यसलाई एक्सप्रेस गर्न सक्छौँ। त्यो गर्नुको कारण के हो भन्दा क्वेसनले मौलिकता भनेकै हुन्छ, त्यसलाई ग्राह्यता दिने भनेकै हुन्छ, यसरी जा भनेकै हुन्छ, होइन? भनिसकेपछि अब तपाईँले लेख्दा चाहिँ तपाईँको त्यहाँ अरूको भन्दा चित्र एक्स्ट्रा हालिदिनु भयो, फ्याक्टर अलि बढी हालिदिनु भयो भन्दा तपाईँले अरूलाई जित्नुभयो नि। भनेपछि यो कानुन संविधान मैले पढाउने टपिक भनेको संविधान पुरै पढाउनु, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको अन्तर सम्बन्ध पुरै, राज्यका नीति निर्देशक सिद्धान्त पुरै, त्यो मौलिक हक भए पनि पुरै, लोकतान्त्रिक भन्ने पुरै, त्यो समावेशीकरण, समानुपातिक प्रतिनिधित्व अनि सामाजिक न्याय, यो जुन यो कानुनी टपिक छ, कानुनी पाठो छ, त्यो सबै मैले पढाउँछु। मैले पढाउनुमा चाहिँ तपाईँलाई ओपन क्वेसन गर्न नि म दिन्छु, कति लेख्ने, कहाँ लेख्ने, कति सुरु गर्ने, कसरी निष्कर्ष लेख्ने, मेरो टपिकमा म क्लियर। तपाईँले त्यो टपिक मैले पढाउने टपिकमा जहाँबाट क्वेसन लिएर आए हुने, जिएस सोधे नि हुने, धेरैतिर जहाँतिर सोधेको क्वेसनहरू लिएर आएर जहाँको सोधे नि हुने, अनि मैले नि सोध्ने। अब जस्तो तपाईँलाई अब भोलिका लागि म तपाईँलाई यहाँ दिन्छु, तपाईँले लेखेर ल्याउनु, कस्तो लेख्नुपर्छ थाहा हुन्छ। भोलि तपाईँलाई भोलिलाई लेख्ने क्वेसन, संविधानको परिचय दिँदै नेपालमा हालसम्म जारी भएका संविधानको नाम लेख्नुहोस्, संविधानको नाम लेख्नुहोस्। दुईमा संविधानलाई मूल कानुन भन्नुको कारण के हो? संविधानलाई मूल कानुन भन्नुको कारण के हो? संविधानलाई मूल कानुन भन्नुको कारण के हो? भोलि तपाईँले लेख्ने क्वेसन है। अब तिनमा नेपालको वर्तमान संविधानको प्रस्तावनाका विशेषताहरू, प्रस्तावनाका विशेषताहरू लेख्नुहोस्। अर्को 5 नम्बर, धेरै मैले गरिरहेँ। 4मा संविधानका प्रकारका आधारमा, संविधानका प्रकारका आधारमा, संविधानका प्रकारका आधारमा उसले एउटा आधार तोको है, क्वेसनले तोको वर्तमान संविधानका विशेषताहरू। तपाईँलाई वर्तमान संविधानको विशेषता भन्दा एउटा आउँथ्यो, तर उसले जब यो तोकेर क्वेसनलाई अर्कैतिर मोडिदियो। संविधानका प्रकारका आधारमा वर्तमान संविधानका विशेषता, संविधानका विशेषता तपाईँले भोलि यति लेखेर लिएर आउने। अब यहाँ मैले तपाईँलाई भोलिलाई तिनवटा कुरा तपाईँले यहाँ सिक्नुहुन्छ। एउटा डेफिनेसन त आए पनि सिकाइहालेँ, अर्को त्यो त्यसको उदाहरण नाम लेख्दा कसरी लेख्ने एउटा सिक्नुहुन्छ, अर्को कारण कसरी लेख्ने त्यो सिक्नुहुन्छ, अर्को विशेषता। भोलि दुईवटा ट्रिक हामीले सिक्छौँ। अब त्यो जुनसुकै टपिकमा पनि तपाईँले त्यो एप्लाई गर्नुपर्छ। कारण आउँदा कसरी हिट गर्ने, विशेषता आउँदा कसरी हिट गर्ने, त्यो भित्र के के पर्छ। भोलि म यो तपाईँहरूले लेखेर लिएर आउने, त्यहाँ म मान्छेलाई सोध्छु, नमिल्दा केही आपत मान्नु पर्दैन, नमिल्दा केही समस्या मान्नु नि पर्दैन, सिक्ने हो। यहाँ जहाँ जहाँ चाहिँ नमिल्न भएन, जहाँ जहाँ चाहिँ बिग्रन भएन, त्यो जाँच हलमा बस्दा चाहिँ ए वान हुनु पऱ्यो। त्योभन्दा अगाडि त सिक्ने हो, एउटा बिग्रेला अर्को बिग्रेला, एउटा काटौँला अर्को काटौँला, त्यसलाई यो भएन छ भनेर दिक्क मानौँला, त्यो आपत छैन। यो त के आपतै छैन। भोलि 7 बजे, साँझको 7 बजे यही टाइममा यहाँ एडुग्लोबमा यो तपाईँले लेखेर लिएर आउनु। त्यो मान्छेलाई म ऱ्यान्डमली सोध्छु, जोसुकैलाई पनि सोध्न सक्छु, सबैलाई सोध्न नभ्याइएला त्यहाँ ऱ्यान्डमली जोसुकै नि पर्ने भए त सबैले लेख्नै पऱ्यो, कति दिन लेखेको छैन भन्ने, जो आज छैन भन्यो भने भोलि त यसको पालो आइयो भनेपछि थाहा भइहाल्छ नाम। यहाँ त तपाईँको क्लासमा जस्तो होइन भनेपछि यहाँ नाम थाहा हुन्छ, कति दिन आएन भन्नु छ र भनेपछि यति तपाईँहरू भोलि लेखेर लिएर आउनुहोस्। बिग्रेर आपत मान्नु नि पर्दैन, कम भएर आपत मान्नु नि पर्दैन। सिक्नका लागि पढे हो, छलफल गरौँ। अब यो अहिले राम्रोसँग संविधान बुझ्यो भने त्यो अफिसरलाई पनि काम लाग्यो, सङ्गठित संस्थाको त्यो प्रारम्भिक परीक्षालाई पनि काम लाग्यो। त्यो जहाँ पनि मैले ए टु जेड एकचोटि पढेपछि दोहोऱ्याएर संविधान पढ्नु नपर्ने गरी म लान्छु। परदेशलाई छुट्टै, अर्कालाई छुट्टै होइन, जुनसुकैलाई नि भोलि त्यसरी जानु पर्यो। अनि हुन्छ ल, अब आज यति गरी यहाँ अहिले मेरो फेरि यहाँ अलिकति यहाँ डक्टर पनि जान्छ। ल, यो भोलि तपाईँले त्यो लेखेर लिएर आउनुहोस्। अब how to right, कति लेख्ने, कसरी लेख्ने, कसरी पढ्ने त्यो म भन्छु। तपाईँले यो संविधान सबैसँग नोटहरू भइहाल्छ, काहीँ न काहीँ केही बुक्नुभयो भइहाल्छ, त्यो ल्याएर नाटक गर्नु नि पर्दैन। हेर्नुहोस् यहाँ त कसरी हुन्छ क्रिएटिभ बन्ने, कसरी हुन्छ त्यो विषयवस्तुलाई लेख्न सक्ने बन्ने, त्यति हो। अब यहाँ म यो बुक यो नोट म यसलाई म लाग्दिनँ। How to write, how to क्वेसनलाई deal गर्ने, how to कति लेख्ने, 15 मिनटभित्र कति राम्रो पार्ने भन्ने चाहिँ यहाँ सिक्ने हो। अरू यो ब्याचलर पढे डिग्री पढे मान्छेलाई यो बच्चा जस्तो जिस्क्याएर यहाँ आएर लेख भनेर लेखाएर भन्ने होइन। लेख्नलाई तपाईँले आफैमा क्षमता छ, त्यसलाई निकाल्ने। तपाईँहरू आफै पढ्नुहुन्छ, त्यो मैले पढ्ने पनि होइन, आफै पढ्नुहुन्छ, पढ्नुपर्छ। त्यही कुरा तपाईँसँग क्षमता छ, त्यसलाई निकालेर कापीमा खन्याउने बनाउने हो। अरू यहाँ केही गर्ने होइन। अरू भ्रममा नपर्नुहोस्। ती यो मैले लेखाएका नोटले तपाईँ गएर त्यही लेखेर पनि पास हुन्छ भने चाहिँ म ग्यारेन्टी गर्दिनँ। तपाईँहरू पास हुन आफै काफी छ कि